अग्र स्थान हासिल गर्न पुगेको उपलक्ष्यमा आज स्वास्थ्यकर्मीहरूलाई सम्मान क्रममा अध्यक्षताको आसन सामाजिक विकास समितिका संयोजक श्री प्रज्वल ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण हामी प्रमुख अतिथिज्यू आइपुग्नु भएपछि गराउने नै छौँ, त्यसलाई मैले थाहा
एक असल राष्ट्र दिनेछु। नमस्कार सम्पूर्णलाई। आज मिति 2081 मङ्सिर 17 गते तदनुसार 2 डिसेम्बर 2024 सोमबारका दिन यस हरिवन नगरपालिकाद्वारा आयोजित मधेश प्रदेश अन्तर्गत सर्लाही जिल्लाको पूर्व पश्चिम राजमार्गले छोएको सुन्दर नगरी हरिवन नगर पालिकाको प्राङ्गणमा मधेश प्रदेशमा 136 पालिकाभरिमा स्वास्थ्य क्षेत्रमा लगातार 2 वर्ष प्रथम स्थान हासिल गर्न सफल भएको अवसरमा नगरपालिकाद्वारा आयोजित यस स्वास्थ्यकर्मीहरूको सम्मान कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका विगतका सत्य कुराहरू पत्ता लगाउने, जसले गर्दा हामी अहिले पनि 81 82 हुँदा पनि 80 81 को हामी समीक्षा गरेर बसिरहेका हुन्छौँ। जुन हाम्रो सचिवज्यूहरू, डाइरेक्टर निर्देशकज्यूहरूलाई त्यो कुरा चाहिँ थाहा हुन्छ। त्यसै गरी हामीले अर्को डी भनेको हामी त्यसको लागि अब विगतका सफलताहरू खोजी गरिसकेपछि हामीले आगामी दिनमा कस्तो सपना देख्ने, कस्तो बनाउने, म 5 वर्षभित्रमा हरियौँलाई यस्तो बनाउने छु स्वास्थ्यको क्षेत्रमा भनेर हामीले सपना हेर्छौँ। त्यसको लक्ष्य होइन, दृश्य कस्तो चाहिँ कल्पना हामी गर्ने त त्यो कुरा गर्छौँ भने तेस्रो डीमा हामी डिजाइन गर्छौँ कि अब यो यतिकै गरेर त भएन, यसलाई कसरी चाहिँ डिजाइन गर्ने, कसरी जाने, हामी रणनीतिहरू कसरी बनाउने भन्ने कुरा गर्छौँ भने अर्को डी भनेको इम्प्लिमेन्टेसन do. हामीले त्यो चाहिँ बनाइसकेपछि, डिजाइन गरिसकेपछि, संरचना बनाइसकेपछि हामीले त्यो अनुसारको कार्यक्रमहरू बनिसकेको छ भने त्यसलाई हामी इम्प्लिमेन्टेसन गर्छौँ र त्यसपछि
आइपुग्नु भएको छ, उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु र खादा र ब्याज वितरण गरिदिनु हुन हाम्रा साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै साथमा हाम्रो प्रदेश स्वास्थ्य मन्त्रालयका सचिवज्यू, मेयर साहेब, नगर प्रमुख
गरेको छ, यहाँहरूले सुन्नु भएको छ, यहाँहरू धेरै खुसी हुनुहुन्छ। विशेष गरी यहाँ महिला स्वास्थ्यकर्मी धेरै दिदीबहिनीहरू देखिरहेको छु, उहाँहरू सुरुदेखि नै एकदम खुसी हुनुहुन्छ। यहाँहरू खुसी हुँदा मात्रै हामी हरिणवासीहरू स्वस्थ हुने हो। यहाँले एउटा भन्ने पनि म यहाँहरूप्रति शुभेच्छा प्रकट गर्न चाहन्छु।
धन्यवाद लक्ष्मी सिस्टर। यस सम्मान कार्यक्रमका सभा अध्यक्ष, वडा नम्बर 8 का वडा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व रक्षा मन्त्री सङ्घीय माननीय हरिप्रसाद उप्रेतीज्यू, मेयर साहेब, उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, स्वास्थ्य प्रदेशबाट चाहिँ स्वास्थ्य सम्बन्धी आउने डाक्टर साहबहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र स्वास्थ्यकर्मी साथीहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट, नगर कमिटीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। अत्यन्तै खुसीको कुरा हो, समय धेरै छैन। मैले एमालेको तर्फबाट, मेरो तर्फबाट आज पहिलो धन्यवाद यतापट्टि बस्नेलाई, जसले त्यो सम्मान ल्याउन सफल हुनुभयो। दोस्रो धन्यवाद, दोस्रो सलाम यतापट्टि नीति बनाउने जनप्रतिनिधिज्यूहरू। नीति यताबाट बनाएर यता कार्यान्वयन गरेन भने त्यो फेल हुन्छ। त्यसो भएको हुनाले पहिली देउता यतापट्टि, दोस्रो देउता यतापट्टि। यता बेखुसी भयो भने हाम्रा कुनै पनि स्वास्थ्यका कार्यक्रमहरू कामयाबी हुँदैन। त्यसो भएको हुनाले गाउँ गाउँमा, घर घरमा गएर जुन तपाईँहरूले काम गरेको थियो र पो आज सम्मान पाइयो त। रामबाबु सरले यहाँ योजना बनाउनु भयो, त्यो योजना त फेरि तल गाउँबाटै आयो, स्वास्थ्य चौकीहरूबाटै आयो। त्यसो भएको हुनाले पहिलो यो सम्मानको बधाईको पात्र स्वास्थ्य कर्मीहरू, तपाईँहरूलाई सलाम भन्न चाहन्छु।
यहाँहरूले नीति बनाएर एकमतका साथ आज राजनीतिक दललाई पनि एक ठाउँमा उभ्याएर जुन यो सम्मान कार्यक्रम सफल पार्नुभएको छ, यहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
रामशरण उप्रेतीज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण लगायत जनप्रतिनिधि, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जय नेपालको न्यानो अभिवादन स्वीकारोस्। धेरै कुरो यहाँ भन्नुभन्दा पनि स्वास्थ्यकर्मी साथीहरूले जुन आफ्नो सफलता प्राप्त गर्नुभएको छ, विद्यार्थी जाँच त सबैले दिए होलान्, यो यहाँ सबै नगरपालिकाले यसै गरी कार्यक्रम गरेको थियो होला, तर तपाईँहरू चाहिँ फर्स्ट हुनुभयो। फर्स्ट विद्यार्थीको सम्मान धेरै हुन्छ। त्यसकारण आज हरिवनले फर्स्ट गराउन तपाईँहरूले जुन भूमिका खेल्नु भएको छ त्यो भूमिका निरन्तर रहोस् र आज तपाईँहरूले हरिवन यो प्रदेशको फर्स्ट हुनुभएको छ, राष्ट्रकै फर्स्ट हुनलाई अनुरोध गर्दै म धेरै लामो कुरो नभनी तपाईँहरूलाई धन्यवाद र बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।
हरिवन नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत श्री प्रतीक कार्कीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद लक्ष्मी म्याडम। आजको यस स्वास्थ्य कर्मीहरूलाई सम्मान कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका हरिवन नगरपालिका सामाजिक विकास समितिका संयोजक एवं हरिवन नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष श्री प्रज्वल ढुङ्गानाज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि सर्लाही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य पूर्व रक्षा मन्त्री माननीय हरि उप्रेतीज्यू, त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि हरिवन नगरपालिकाका नगर प्रमुख श्री रमेश बुढाथोकीज्यू, यसै गरी विशिष्ट अतिथि हरिवन नगरपालिकाका नगर उपप्रमुख हरिमाया घलानज्यू, त्यसै गरी विशिष्ट अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मधेश प्रदेशका प्रदेश सचिव डाक्टर सञ्जय ठाकुरज्यू, त्यसै गरी प्रदेश स्वास्थ्य तालिम केन्द्रका निर्देशकज्यू, आपत्ति व्यवस्थापन केन्द्र मधेश प्रदेशका निर्देशकज्यू, स्वास्थ्य निर्देशनालय मधेश प्रदेशका निर्देशकज्यू लगायत यहाँ उपस्थित हरिवन नगरपालिका वडा नम्बर 1 देखि 11 सम्मका सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण स्वास्थ्यकर्मी लगायत सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सबैलाई आजको यस कार्यक्रममा म हार्दिक नमस्कार भन्दै हार्दिक स्वागत पनि गर्न चाहन्छु। सर्लाही जिल्लाको यस हरिवन नगरपालिकाले मधेश प्रदेशभरिका 136वटा पालिकाहरूमध्येमा स्वास्थ्यको क्षेत्रमा विगत पछिल्ला 2 वर्षहरूमा उत्कृष्ट सर्वोत्कृष्ट कार्य गरे बापत प्रथम स्थान हासिल गर्न सफल भएकोमा सिङ्गो नगर हामी सम्पूर्ण नगरवासीहरू अत्यन्त गौरवान्वित भएका छौँ र यसैको लागि यो हरिवन नगरपालिकाले लगातार 2 वर्ष प्रथम स्थान हासिल दिलाउनका निमित्त स्वास्थ्य कर्मीहरूले दिनरात अहोरात्र खटिएर जुन उच्च आफ्नो निष्ठाका साथ कार्य गर्नुभयो, उहाँहरूको उच्च कार्यको उक्त कार्यको उच्च सम्मान गर्दै आज उहाँहरूलाई सम्मान गर्नका निमित्त हामीले यस कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। यसले गर्दाखेरि आगामी दिनमा पनि यहाँहरूले यसै उच्च मनोबलका साथ काम गर्दै हाम्रो यस गरिमालाई प्रतिष्ठालाई जोगाइराख्नुहुनेछ र विगतमा पनि अझ उत्कृष्ट सुन्दर कार्य गर्दै जानुहुनेछ भन्ने आफ्नो विश्वास राख्दै म आफ्नो छोटो भनाइ राख्दछु। हस्त, धन्यवाद।
निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अब मन्तव्यकै क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मधेश प्रदेशका प्रदेश सचिव डाक्टर सञ्जय ठाकुरज्यूलाई आफ्ना निर्देशनसहित भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सभापति महोदय, प्रमुख हाम्रा अतिथि, आसीन सम्पूर्ण अतिथिज्यूहरू, वरिष्ठ अतिथिज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र यहाँ फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य योद्धाहरू सम्पूर्णलाई नमस्कार। सबभन्दा पहिला म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई मेयर साहबलाई खास गरेर पटक पटक फोन नउठे पनि मलाई जोस कन्ट्याक्ट उल्टो गरिछाड्नुभयो, मैले मिस गर्ने थिएँ अन्यथा जोस बोलाउनु भयो, त्यसको लागि धन्यवाद। यो अति नै महत्त्वपूर्ण कार्यक्रम हो। यसलाई भन्छ अभिभावकत्व। हाम्रा अभिभावक राम्रा भए भने हामीले अब्बल प्रदर्शन गर्न सक्छौँ।
यो एक्जाम्पल छ। यसको लागि पहिला पनि हामीले समीक्षामा पनि यहाँलाई धेरै धन्यवाद दिएका थियौँ। हामी सम्पूर्ण स्वास्थ्यकर्मीको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने हाम्रा पोटेन्सियल्सहरू जुन छन् भित्र लुकेका हुन्छ, तर हामीले यदि राम्रो वातावरण पायौँ, राम्रो अभिभावकत्व पायौँ भने हामीले गरेर देखाउने क्षमता राख्छौँ। विगत 2 वर्षदेखि यहाँहरूले गरेका त्यो क्षमता प्रदर्शनले गर्दा पनि हामी उत्कृष्ट हुन सम्भव भएको छ। यस कारणले हामीले त आफू गरि नै रहन्छौँ, तर हामीलाई इन्भाइरोमेन्ट दियो भने हामीले अझै योभन्दा पनि बढी राम्रो प्रदर्शन गर्न सक्छौँ। यस कार्यमा यहाँहरूलाई धन्यवाद छँदैछ, तर फ्रन्ट लाइनमा काम गरेर निरन्तर 2 वर्षदेखि गर्नुभएको छ। सायद मलाई लाग्छ आगामी वर्षहरूमा पनि यहाँहरूले राम्रै प्रदर्शन गर्नुहोला, उत्कृष्टै प्रदर्शन गर्नुहोला। यसको लागि पनि शुभकामना छ। र यहाँहरूलाई सम्मान कार्यक्रममा यहाँहरूले जुन सम्मान गर्न खोज्दै हुनुहुन्छ, म यहाँ सम्पूर्ण तर्फबाट अभिभावकको दृष्टिकोणले, स्वास्थ्यको अभिभावकको दृष्टिकोणले, सचिवको दृष्टिकोणले यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। म यसभन्दा अगाडि केन्द्रमा मन्त्रालयमा पनि प्रवक्ता थिएँ, सङ्घीय स्वास्थ्य मन्त्रालयमा। कोरोना कालमा पनि थिएँ, डेङ्गुमा 2 वर्ष पहिला, त्योभन्दा पहिला म एचआइभीको डाइरेक्टर पनि थिएँ, त्यसपछि त्योभन्दा पहिला टिबीको डाइरेक्टर पनि थिएँ। टिबी डाइरेक्टर हुँदाखेरि मलाई लाग्छ हरियोनलाई टिबी फ्री इनिसिएटिभमा क्षयरोगमुक्त पालिकामा पहिलो चरणमा छनौट भएको हरियोन पालिका हो थियो। हामीले सुरुमा 25, 26 कि 22वटा जति पालिकालाई छनौट गरेका थियौँ, त्यसमा हरियोन पनि पर्न सम्भव थियो। केन्द्रमा पनि यहाँको इनिसिएटिभ, यहाँको जो रेपुटेसन यति राम्रो छ कि कहीँ पनि पालिका स्तरमा कुनै कार्यक्रम लानु पर्यो भने हरियोन चाहिने प्रायोरिटीमा पर्छ। भनेपछि यसमा यहाँहरूको सम्पूर्णको योगदान छ, किनभने यस्तो राम्रो रेपुटेसन क्रिएट गर्नुभएको छ। कुनै पनि कार्यक्रम प्रदेशमा मात्र होइन, सङ्घमा आउँदाखेरि पनि हरियोन चाहिने सकेसम्म नछुटोस् भनेर त्यहाँको निर्देशकहरूको, त्यहाँका लिडरसिपहरूको त्यो चाहना रहन्छ। भनेपछि पक्कै पनि त्यतिकै हचुवातालमा त आएको होइन, यहाँहरूकै अथक प्रयास, परिश्रम र सम्पूर्णको समन्वयले गर्दा नै भएको होला। अब रह्यो यसपालि पनि मधेश प्रदेशभित्रका जति पनि पालिकाहरू छन् त्यसमा हरियोनले उत्कृष्ट प्रदर्शन गर्यो। अलिकति बुझ्नुपर्ने कुरा के छ, केमा गर्यो भन्ने कुरा छ। स्वास्थ्यको स्थिति हेर्ने हो, शिक्षाको स्थिति हेर्ने हो भने म त्यहाँ हुँदाखेरि, केन्द्रमा हुँदाखेरि म प्रवक्तै थिएँ। मैले सम्पूर्ण देशभरिकै मोटामोटी डाटा मसँग थियो। मधेश प्रदेशको जति पनि सम्पूर्ण प्रदेशहरू हेर्ने हो भने हाम्रो प्रदेशको तुलना प्रायः सुदूरपश्चिम कि कर्णाली प्रदेशसँग गर्ने गरिएको छ। अहिले पनि हामी पछाडिबाट दौड्दाखेरि त्यसमा उत्कृष्ट हुनुभएको छ, यो पनि ध्यान दिनु पर्यो हाम्रो मध्येबाट, बुझ्नुभयो। तर हामीले रेस अझै फास्ट गर्नु छ कि यदि देशमै यदि चोइसको नगरपालिका यो हो भने, पालिका हो भने देशको कम्पिटिसनमा अगाडि आउनु पर्यो। मलाई लाग्छ, विश्वास छ, यस्तो राम्रो लिडरसिप र यस्तो राम्रो योद्धाहरूले हामी त्यो पनि एचिभ गर्नेछौँ आगामी दिनमा, त्यो मेरो विश्वास। अर्को कुरा सोच्नुपर्ने कुरा के छ भन्दाखेरि हामी प्रथम गऱ्यौँ, just good, nice, excellent thing. Main कुरा के हुन्छ भन्दाखेरि स्वास्थ्यमा के भन्छ भन्दाखेरि operation is successful, patient is dead. कहिलेकाहीँ के हुन्छ, अपरेसन गर्दा गर्दै टेबलमै बिरामी मर्छ। अपरेसन त एकदम राम्रो गरिया हो तर मान्छे मर्यो। हामी उत्कृष्ट भयौँ तर हाम्रा जनताहरू कतिको स्वस्थ छन् त्यो पनि हेर्नुपर्छ। हामीले केही प्यारामिटर मात्रै नाप्या हो, हात्ती नापे जस्तै हो यो। प्रथम दोस्रो भनेको अलिकति म अलिकति बिटर अर्को पक्ष पनि, किनभने एउटा कोइनको दुइटै पक्ष हुन्छ, प्रशंसा जहाँ छ त्यहाँ अलिकति त्यो पनि हेर्नुपर्ने। सचेत गराउन खोज्यो भन्दा के भन्दाखेरि हामी सन्तुष्ट हुनु हुँदैन। कुनै पनि सम्मान पाउने बित्तिकै अब भयो, अब हामीले धेरै गरे अब सकियो, त्यो होइन। केही प्यारामिटरलाई मात्रै एनालाइसिस भएको हो। तपाईँले टाइममा काम गरेर अघि भन्नु पनि भएको थियो यहीँबाट कसैले, केही प्यारामिटर हामीले उत्कृष्ट गऱ्यौँ त त्यो प्यारामिटर, त्यो प्रोग्राम कसको लागि हो, के को लागि हो? सेवाग्राहीको लागि। सेवाग्राही कतिको सन्तुष्ट छ त्यो यो प्यारामिटरमा मापन गरेको छैन। त्यो पनि एकचोटि मापन गरौँ। सबैलाई भन्छु, यहाँ मात्र होइन। अर्को के भन्दाखेरि एउटा कम्युनिटी डायग्नोसिस हुन्छ, कम्युनिटीमा काम गर्ने मान्छेलाई सबलाई थाहा छ, हेल्थ वर्करलाई कम्युनिटी डायग्नोसिस गरौँ।
हाम्रा कम्युनिटीमा कम्युनिटी पिपलहरू कतिका स्वस्थ छन्, के के डिजिजले ग्रस्त छन्, के के कार्यक्रमहरू ल्याइया छ, के के कार्यक्रम ल्याउनु पर्ने छ, तत्कालै ल्याउनु पर्ने छ, दीर्घकालीन रूपमा ल्याउनु पर्ने छ। यो नगर कमिटीले यो व्यवस्थापन चाहिँ नि गर्नुपर्छ। कम्युनिटी डायग्नोसिस गर्यो भने क्लियर पिक्चर दिन्छ, यो पालिकामा हामी कहाँ छौँ स्वास्थ्यको स्थितिमा। हामी नेपालीहरूको अहिले औसत आयु धेरै बढेको छ, त्यही अनुसार वृद्धहरूको पनि रोगहरू धेरै भएको छ। वृद्ध मात्र होइन, अधवैँसीहरूमा पनि सबभन्दा नम्बर 1मा हामी अझै एनसिडी डिजिजको प्रकोपमा छौँ। एनसिडी भनेको डायबिटिज, हाइपरटेन्सन, क्यान्सरदेखि लिएर मानसिक रोगदेखि थुप्रै दिनानुदिन बढ्दैछ। त्यो प्रकोपहरू हाम्रो पालिकामा एटलिस्ट कतिको छ, हामी त्यसमा कतिको गर्न सम्भव भइरहेछौँ। हामी सन्तुष्ट भयौँ, हामी फर्स्ट भयौँ, 2 वर्षदेखि अब सकियो भनेपछि हाम्रा पब्लिकहरूले सफर गर्छन्। यसमा चाहिँ नि पालिकाले राम्रोसँग एनालाइसिस गर्यो भने त्यसमा हामी सपोर्ट गर्न तयार छौँ। 3 लेभलको गभर्मेन्ट छ। म केन्द्रमा हुँदाखेरि यति गाह्रो हुन्थ्यो किनभने सबै जनता भनेको स्थानीय तहकै हुन्छ। प्रोग्राम सङ्घको होस्, प्रदेशको होस्, लोकल होस्, तर जनता एउटै हो। सबै जनता स्थानीय तहमै बस्छ। जनता कहिले पनि सङ्घको हुँदैन, जनता कहिले पनि प्रदेशको हुँदैन। प्रोग्राम चलाउन सङ्घीयतामा अलिक गाह्रो भएको छ। हाम्रो हेल्थ सिस्टम अलिकति कम्प्रोमाइज भएको छ। पहिला केन्द्रीकृत थियो, अलिकति गाह्रो थियो, त्यहीबाट सबै प्रोग्राम बन्थ्यो लोकल लेभलसम्म, तर चेन अफ कमान्ड जुन भन्छ नि त्यो मेन्टेन थियो। अहिले प्रोग्राम सबै डिसेन्ट्रलाइज भयो, लोकल लेभलमा गयो। मेजोरिटी अफ बजेट टिबीमा पनि भन्ने हो भने 90% बजेट लोकल लेभलमा म डाइरेक्टर हुँदाखेरि नै पठाएको। एचआईमा अझै पनि केही केन्द्रीकृत बजेट छ, अरू प्रोग्राममा पनि लोकल लेभलमा बढी छ, म्याटर्नल चाइल्ड हेल्थको, खोपको, सबैको तल छ। तर प्रोग्राम डिजाइन अहिले केन्द्रमा हुन्छ, बजेटिङ पनि केन्द्रबाटै हुन्छ।
हाम्रो हरिवन नगरपालिका चाहिँ प्रथम हुन सफल भयो। यसमा चाहिँ म उहाँहरू लगायत स्वास्थ्यकर्मी लगायत पूर्व जनप्रतिनिधिज्यूहरू उहाँहरूले जग बसाल्नुभयो अनि उहाँहरूको जगमा चाहिँ हामीले इट्टा थप्ने काम गऱ्यौँ। र म पूर्व जनप्रतिनिधिज्यूहरूलाई पनि म यतिखेर सम्झन चाहन्छु र हामीलाई सजिलो भयो, उहाँहरूले जग बसाल्नुभयो। र आउँदै गरेको दिनमा अघि नै हाम्रो सचिव साहबले भन्नुभएको छ, एकदमै यो सम्मान पाएर चाहिँ फुरुक्क भएर चाहिँ उठाउनु होला भन्दै उहाँले गर्नुभएको छ। र 2071 सालमा देशैभरिमा अगुवाई महिला किसानमा चाहिँ 22वटा जिल्लामा चाहिँ
गर्नेछु। यहाँहरू अगाडिबाट लाम लागेर सम्मान ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दै सम्मान प्रदान गरिदिनु हुनको लागि आजका कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत ड्यासमा अगाडि ड्यासमा बस्नेत तारानाथ भनिसक्नु गइरहेको छु। हरिवन नगरपालिका नगर कार्यपालिकाको कार्यालय हरिवन सर्लाही मधेश प्रदेश नेपाल सम्मान पत्र। हरिवन नगरपालिका स्वास्थ्य क्षेत्रमा मधेश प्रदेशको 136 पालिकाहरूमध्ये आर्थिक वर्ष 79-80 र 80-81 मा लगातार 2 वर्ष प्रथम स्थान हासिल गर्न अतुलनीय योगदान गर्नुभएकोमा हरिवन नगरपालिका अन्तर्गत पर्ने आधारभूत स्वास्थ्य सेवा केन्द्र हरिवन 1मा अयब पदमा कार्यरत तपाईँ श्री सोनु कुमार ठाकुरज्यूको कार्यप्रति हरिवन नगर गौरवान्वित हुँदै यहाँको आगामी जीवन उपलब्धिमूलक रहोस् भन्ने शुभकामना सहित यो सम्मान पत्र स्वास्थ्यकर्मी साथीहरूलाई यही अनुसार सम्मान पत्र लिपिबद्ध गरिएको छ। म यहाँ नाम वाचन गर्छु। सोनु कुमार ठाकुर, प्रीति बस्नेत, तारानाथ पोखरेल। ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु, किन सानो दुःखले आर्जेको मुलुक होइन भन्ने आर्जन गर्नुभएको छ। त्यस्तै गरेर तारानाथ पोखरेल, अत्रौली स्वास्थ्य चौकी हरिवन 2 यादव देवेन्द्र 1 नम्बरबाट लगातार लामबद्ध भई डाक्टर कृष्ण मोहन अर्चना हार्दिक अनुरोध। निरन्तर पनि। अर्चना पण्डित, प्रमिला कुमारी घिसिङ, फुयाल, रञ्जिता राई साथीहरूले ताली बजाइदिनु होला। ताली आएन है, ताली आएन है, ताली स्वास्थ्य कर्मी हौ, ताली बजाउँदा। अब वडा नम्बर आधारभूत स्वास्थ्य कृपया अगाडि आइदिनु होला। कुमारी बल। त्यस्तै गरेर वडा नम्बर 6 को स्वास्थ्य कर्मीज्यूहरू आफ्नो कुर्सीमा बसिदिनु हुन पनि हार्दिक अनुरोध। महतो, रूपेश कुमार राहुल, सुगन्ती मायाथी, कृपया ग्रहण गर्ने साथीहरू कृपया आसन ग्रहण गरी बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फोटो सेसन पछि गर्नुहरूमा हार्दिक साथीहरू कुर्सीमा बस्नु। सम्पूर्ण स्वास्थ्य कर्मीज्यूहरू आएको छ है साथीहरू, बसौँ है, पालै पालो सबैले सम्मान लिइसकेपछि ग्रहण गरिसकेपछि विष्णु कला घला स्तरमा बसिदिनु हुन सम्पूर्ण स्वास्थ्य कर्मी साथीहरूलाई हार्दिक बधाइदिनु हुन पनि यहाँहरू सन्तोषी तामाङ आले। त्यसपछि स्वास्थ्य हरिछिनै प्रभु प्रसाद पण्डित, गीता कुमारी खत्री, कृष्ण कुमारी श्रेष्ठ, उमेश कुमार शाह भट्टराई नामावली उपलब्ध गरी शाखा प्रमुखज्यू कता जानुभयो? 9 नम्बर कृपया ताली। स्वास्थ्य कर्मीज्यूहरू लामबद्ध भई अनुरोध गर्दछु। ताई स्वास्थ्य सेवा केन्द्र हरिओम 10 तौला। सुषमा उप्रेती गर्तौला। त्यसै गरी बालगङ्गा आधारभूत स्वास्थ्य सेवा केन्द्र हरिवन 11 लक्ष्मी मैनाली। अनुरोध गर्दछु। शर्मिला कुमारी स्याङ्दा, संरचना देवी खत्री। विद्यालय नर्स सम्मान ग्रहणका लागि लाउन हार्दिक अनुरोध गर्दछु। शर्मिला कविता सिंह, बुद्धिमाया परियार र सम्मान पत्र समय र यसो साइडमा राखेर नमुना अस्पतालबाट पाल्नुभएका उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू आएर संयुक्त अस्पताल लीलावती बागमती सेवा समाज नेपाल,
यहाँ एउटा गम्छा लगाइदिनु पर्यो सर। यही पुरानो
WHO
सामुदायिक रेडियो पोषण।
संस्थाको नाम मैले वाचन गरिसकेँ, कृपया सम्मान ग्रहण गरिदिनु न अगाडि आइदिनु होला।
अब कस्तो आँखा टल्केको।
रामबाबु सर आउनु न।
सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू कार्यक्रम स्थलतर्फ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँहरूले बाँकी नै हुनुहुन्छ त, सोचाइको भन्नुहुन्छ, सोचाइको
सोचाइ संस्थालाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सोचाइ संस्थाबाट पाउनुभएको पवित्रा माझीज्यू, पवित्रा माझीज्यू यहाँ सम्मान ग्रहण गरेर अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी त छँदैछौँ नि, हामी त भोलि जाने के यहीँ छौँ।
प्रदेश स्वास्थ्य कार्यालयका सचिव, निर्देशालयका निर्देशक, आपूर्तिका निर्देशक लगायत यो स्वास्थ्यसँग सम्बन्धित प्रदेशबाट पाल्नुहुने सम्पूर्ण प्रमुखज्यूहरू, यहाँ राजनीतिक दलका नेतागणहरू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य हकदार हुनुहुन्थ्यो। सम्मानको हकदार भएको उनले सम्मान पाउनुभयो। तपाईँले पाएको यो सम्मान यसपालि काम गरे बापतको फर्स्टको पुरस्कार हो भने अर्को सालको लागि पनि प्रथम गर्ने निम्तो हो यो। फेरि त्यो रूपमा तपाईँहरूले अघि यहाँ धेरै अङ्गका प्रमुखहरू भएको ठाउँ थियो, हामीले आफ्नो कुरा राख्यौँ। अब हामीले यो चाहिँ अब सेनेटरी प्याड रसोला हुने उमेरका सबै महिलालाई सेनेटरी प्याड उपलब्ध गराउने कुरा गरिरहेका छौँ। बजेटमा आएको छ, त्यो क्रियान्वयन हुन्छ। सब वाहनबाट हामी घाट स्वास्थ्य संस्था नगर अस्पताल चलाउनु पर्नेछ। त्यसमा स्वास्थ्य कर्मीको लागि मैले सचिवजीलाई भने र अरू यहाँ अब हामीले यो सिएस सेवा सहितको सेवा दिन्छौँ। नगर अस्पताल कम्प्लिट भइसकेपछि त्यहाँ आइदिनु भयो। नगरपालिकाको तर्फबाट प्रदेशका सबै सचिव लगायत सबै डाइरेक्टरहरूलाई म नगरपालिकाको तर्फबाट धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो सङ्घीय मान्य तथा पूर्व रक्षा मन्त्री पनि हिजो मैले फोन गरेँ, उहाँले हुन्छ म आउँछु। ज्यान बचे लाख उपाय, ज्यान बच्यो भने मात्र लाख उपाय हुन्छ, बचेन भने केही उपाय हुँदैन। त्यसकारण हामी स्वास्थ्य कर्मी भनेको जीवन दान दिने मान्छे हो। यहाँ शिक्षक भनेको ज्ञान बाँड्ने, स्वास्थ्य कर्मी भनेको ज्यानको लागि सबै थप्ने, ज्यान बाँड्ने, ज्यान बचाउने अभियानमा लाग्ने मान्छेहरू असल हुनुपर्छ, इमान्दार हुनुपर्छ। हामीले बेलामा गर्ने काम अलिकति चुक्यौँ भने हामी बर्बाद हुन्छौँ। र यो आज तपाईँहरूलाई गरेको सम्मान अर्को सालको लागि प्रथम हुने निम्तो भन्दै यहाँ सबैलाई पुनः नगरपालिकाको तर्फबाट धन्यवाद दिँदै यहाँहरूले अझ अब्बल र सबल काम गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। तपाईँहरूलाई कहीँ अप्ठ्यारो पर्दाखेरि मलाई सिधै फोन गर्दा हुन्छ, म ठाउँमा पुग्छु। हाम्रो तर्फबाट गर्नुपर्ने कुनै कसर बाँकी राख्ने छैनौँ। तपाईँहरूले पनि राम्रो काम गर्नुहुनेछ भन्दै मेरो यो भनाइ अन्त गर्नुभन्दा अगाडि पुनः सबै स्वास्थ्य कर्मी र यो सामाजिक समिति लगायत यो स्वास्थ्यसँग सम्बन्धित सबै कर्मचारीहरूलाई नगरपालिका तर्फबाट हार्दिक अभिवादन तथा स्वागत भन्दै मैले रेड सेल्युट अर्पण गर्दै आफ्नो भनाइ यही अन्त गर्छु। हस्त, धन्यवाद। जय स्वास्थ्य, जय हरिणवासी, जय स्वास्थ्यकर्मी।
प्रमुखज्यूलाई यहाँको साथ सहयोग निर्देशन हामी सदैव स्वीकार गर्ने नै छौँ भन्दै अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पुगिसकेका छौँ। हाम्रो आजको प्रमुख व्यक्तित्व, आज यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि पूर्व रक्षा मन्त्री माननीय प्रतिनिधि सभा सदस्य हरिप्रसाद उप्रेतीज्यूलाई आफ्ना सान्दर्भिक भनाई, सल्लाह, सुझाव, निर्देशन सहित आजको यस कार्यक्रमको सभा अध्यक्षको आज्ञा अनुसार कार्यक्रम समापन पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँ बिदा हुन चाहन्छु। धन्यवाद।